ल मैले जो लसुन लगाएको थिएँ नि, यसरी धानको गाजमा लसुन लगाउने, धानको गाजमा लसुन लगाइसकेर परालको माथिबाट छापो राखेपछि लसुन चाहिँ राम्रो हुन्छ है भनेर भनेको थिएँ नि मैले हैन। त्यो लसुन चाहिँ यस्तो हुन्छ है, यस्तो हुन्छ, यति राम्रो, यति राम्रो हुन्छ हैन। यसरी यति राम्रो भयो, यति राम्रो भइसकेछ। अनि यसरी लाउँछ हामीले चाहिँ यतातिर भनेर भनेको थिएँ। अनि कति एक दुईजना साथीहरूले त्यो चाहिँ बुट्टा कस्तो हुँदो रहेछ त्यो भएको पनि देखाउनु होला है, हामीले चाहिँ त्यो फलेकोसम्म हेर्न पाउँछौँ कि भन्ने अनि कमेन्ट गर्नुभएको रहेछ। त्यही भएर मैले चाहिँ यो भिडियो बनाइराख्छु अहिले चाहिँ होइन। यो यतिको लगाइसकेपछिको राम्रो भएको बुट्टा चाहिँ यतिको भयो होइन। अब पछि फेरि त्यो उखलेको त्यसको दाना कत्रो लागेछ लागेको छैन भनेर होइन, अब त्यो पनि त मैले देखाइदिनु पऱ्यो नि त। प्लस त्यसैमा जोडेर मैले चाहिँ पछि यो भिडियो बनाउँछु होइन। यति धेरै लगाएको थिएँ नि त मैले होइन, देखाउनु त मैले धेरै लगाएको छु भनेर देखाएको थिएँ नि त। यस्तो छ ल होइन, यो पनि हो, यत्रोको भएछ। म चाहिँ कति धेरैमा आयो हो। ल यो लसुन लगाइसकेपछि त कार्तिकको महिना, कार्तिकको लास्टतिर या मङ्सिरको महिना कहिले लगाएको थिएँ, अनि अब अहिले एकैचोटि फागुनको महिना आयो। ल हेर्न चाहिँ आज आएको म यो लसुन कस्तो भइरहेछ भनेर। अब पछि चाहिँ मैले उखल्ने बेला फेरि देखाउँछु फलेको लसुन। खै हेर्छु त, जो मैले लगाएको गाँचमा लगाएको लसुन थियो नि त्यही हो है यो चाहिँ। म आज उखलेर हेर्छु, उखल्ने त भएको छैन यो होइन, कतिको लागे रहेछ भन्ने कुरा। ए हेर्नु यसरी लाग्यो भने चाहिँ यतिको भयो त भयो नि त होइन, किन चाहियो र ठुलो। ए धानको गाजमा लगाएको लसुन मैले हरियो हुँदा पनि बोट देखाएँ। अब यो सुक्न लागिसकेको छ, अब यो लगभग हप्ता दिनपछि चाहिँ उखल्ने हुन्छ। अनि उखाल्दा पनि देखाउँछु है मैले चाहिँ यो लसुनलाई यत्रो भएर चाहिँ। हेलो साथीहरू नमस्ते, स्वागत छ सबै साथीहरूलाई मेरो युट्युब च्यानल बर्दिया भ्लगमा। आज चाहिँ म जो पहिले लगाएको लसुन थियो नि धानको गाजमा, त्यही लसुन चाहिँ अहिले फलिसकेर पनि निकालिसकेको छ होइन, त्यसको भिडियो लिएर आएको छु। मलाई धेरै साथीहरूले धानको गाजमा लगाएको भिडियो राख्नु होला है, कत्रो कत्रो लसुन फल्छ कस्तो भयो भनेर सोध्नु भएको थियो। मेरो लसुन चाहिँ ल हेर्नु यत्रो फलिसकेको छ है, फलेर पनि यसरी यत्रो यत्रो दानाहरू छ कि हेर्नु, यत्रो यत्रो दाना छ। अनि यसरी लगाएको मैले चाहिँ दुई तिनवटा बुट्टा चाहिँ पहिले अस्ति नै आएर अब उखल्न लगभग एक हप्तापछि उखल्ने हुन्छ, आएर उखाल्छु मैले भनेको थिएँ होइन, तर म आएर उखाल्न पाएन। यो लसुन चाहिँ मेरो बाबा र आमाले के उखलेर पनि रेडी बनाएर राखिदिनु भएको छ कि हेर्ने, यत्रो यत्रो हुन्छ है दाना चाहिँ हेर्ने, यस्तो मजाले यत्रो यत्रो फलेको छ नि त होइन, यत्रो यत्रै हो। मैले अस्ति निकालेको नि यस्तै थियो। त्यो खेतमा चाहिँ मैले आफैले उखलेको चाहिँ गर्नु पाएन, आफैले चाहिँ उखाल्न पाएन, किनभने म काम विशेषले बिजी भएँ। अनि त्यही भएर मेरो बाबा आमाले चाहिँ खेतबाट उखलेर यसरी बाँधेर राखिदिनु भएको छ। यो चाहिँ अलि ठुलो ठुलो अरे कि बिउको लागि छुट्याइदिएको भन्नुभएको छ होइन। हेर्नु यति यति छ है। ल मैले जो लगाएको थिएँ नि त्यसैको मैले भिडियो फेरि पनि अपलोड गर्छु, हेर्नु होला। हजुरहरूले लगाउनु भएको जो खनेर लाउनुहुन्छ नि मसिनो बनाएर खनेर लगाएको लसुन र हामीले यतिकै तराईतिर धानको गाजमा लगाएको लसुन पनि कतिको फल्दो रहेछ विचार गर्नुहोला हेर्ने साथीहरू सबैले। अनि यो चाहिँ अलि ठुलो भयो है, यति धेरै छ कि ठुलो पनि यति धेरै बाँधेर राखिदिनु भएको छ होइन। अब अलिकति मसिनो चाहिँ सधैँ खानाको लागि भनेर काटेर पनि राखिदिनु भएको छ। यो चाहिँ अलि मसिनो चाहिँ अगाडि खानाको लागि भनेर यसरी काटेर यसरी घाममा सुकाएर राखिदिनु भएको थियो। यो सबै अलि लगभग यो 6-7 नम्बर जति होला यो मसिनो चाहिँ होइन। यसलाई चाहिँ खानाको लागि भनेर यसरी काटेर राखिदिनु भएको छ कि यसरी मजासँग। अब थोरै दिन अब हल्का मेहनतमा यतिको फल्दो रहेछ भन्ने कुरा चाहिँ थाहा पाउनु होला सबै साथीहरूले। धानको गाजमा लाउँदा पनि लसुन फल्दो रहेछ भन्ने अनुभव गर्नुहोला। अनि हेरेर अर्को साल हजुरहरूले पनि विचार गर्नुहोला धानको गाजमा लाउँदा पनि लसुन फल्दो रहेछ भनेर। हामीहरू चाहिँ यतातिर तराईतिर प्रायः सबैले चाहिँ यसरी नै धानको गाजमा लाउँछ, केही दुःख गर्नु पर्दैन। धान काट्ने हो, धान काटिसकेपछि त्यसको गाजमा मजासँग लसुनलाई रोपिदिने हो। अब रोप्ने भन्नाले त्यतिकै ट्याक्क ट्याक्क राख्ने होइन कि अब त्यही केही काठले यसो हल्का प्वाल बनाएर त्यसमा राखिदिने, अनि परालको छापो लगाइदिने, माथिबाट सर्लक्कै परालको छापो राखिदिने, बेला बेलामा पानी लगाइदिने। त्यो गरेपछि चाहिँ लसुन यतिको फल्छ। कतिको राम्रो लाग्छ हजुरहरूलाई। सबै साथीहरूले यो भिडियो हेरेर साथ सपोर्ट दिनुहोला। अनि मलाई के अरे प्रतिक्रिया पनि दिनुहोला सबै साथीहरूले। अनि लसुन राम्रो भएको नभएको पनि सबै साथीहरूले कमेन्ट गर्नुहोला। कहाँ कहाँबाट हेर्नुहुन्छ सबै साथीहरूले आफ्नो ठाउँ पनि मेन्सन गरिदिनु होला। मेरो भिडियोलाई राम्रो लाग्यो भने हजुरहरूले सेयर सब्सक्राइब पनि गरिदिनु होला। अन्तिमसम्म हेरेर साथ सपोर्ट दिने साथीहरूलाई धेरै धेरै धन्यवाद।